सरिता गिरीको नागरिकता र सांसद पद खारेज गर।
खारेज गर, खारेज गर।
हाम्रो अनसन जारी छ,
जारी छ, जारी छ।
हाम्रो शान्तिपूर्ण अनसन जारी छ,
जारी छ, जारी छ।
भारतीय दलाल सरिता गिरी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भारतीय दलाल सरिता गिरी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सरिता गिरीको नागरिकता खारेज गर, खारेज गर।
खारेज गर,
सरिता गिरीको सांसद पद खारेज गर,
खारेज गर,
सरिता गिरीको सांसद पद र नागरिकता खारेज गर,
खारेज गर, खारेज गर।
देशभक्तहरू एक हौँ,
एक हौँ, एक हौँ।
जनता समाजवादीको हजुर,
प्रश्न।
नारा जुलुस चाहिँ नगरौँ, के तपाईँको छ होइन, सभ्य तरिकाले नै गरौँ। यो पार्टी कार्यालय हो होइन?
ठिक छ, ठिक छ, ठिक छ।
पुण्येश्वरसँग एउटा प्रश्न रहन्छ। हिजो बेलुका यहाँले 24 घन्टाभित्र एउटा नतिजा निक्लिन्छ भन्नुभएको थियो, अहिले लगभग 12 घन्टाभन्दा बढी भयो। अब 12 घन्टासम्ममा सरिता गिरी नेपालको सङ्घीय संसदबाट बाहिरिनुहुन्छ?
अब मेरो आशा भरोसा विश्वास हो, म कुनै फ्रान्सको विश्वप्रसिद्ध ज्योतिषी नास्त्रेदमस पनि होइन, पीसी सरकार जस्तो जादुको छडी पनि घुमाउन सक्दिनँ। मैले पाएको सूचना अनुसार हामी एकैछिनपछि यहाँ जनता समाजवादी पार्टीका अध्यक्षज्यू उपेन्द्र यादवज्यू वा महन्तज्यूसँग ज्ञापन लिएर जाँदैछौँ, ज्ञापन बुझाउँछौँ, कुराकानी पनि गरेका छौँ। त्यसकारण हामी जाँदैछौँ, तपाईँहरू धैर्यता गर्नुहोस्, नतिजा राम्रो हुन्छ। उपेन्द्र यादवजीले पनि पार्टीको तर्फबाट स्पष्ट रूपमा उहाँले स्पष्टीकरण लिनुभएको छ, हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले निशाना छाप पास गरेर राष्ट्रियताको पक्षमा एउटा दह्रो खरो अडान पनि लिनुभयो। यो पार्टीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र उपेन्द्रजी चिर परिचित हुनुहुन्छ।
साइड लाग्दैन सर।
प्रश्न छ होइन, दबाब होइन, ज्ञापन पत्र लिएर हामी आएका छौँ। हामीले सूचना इन्फर्म गरिसकेका छौँ, प्रि इन्फर्म
गराउनु भयो, तर ज्ञापन पत्र बुझाउन टाइम लिनुपर्छ, मिटिङमा हुनुहुन्छ नेताजीहरू होइन, त्यो कारणले गर्दाखेरि पार्टी कार्यालय अगाडि आएर यसरी धरना र जुलुस गर्न पाइँदैन होइन। हामी पनि तपाईँहरू जस्तै युवाहरू हो र यदि गलत गरेको छ भने के छ भने कानुन
तपाईँ चाहिँ उपेन्द्र यादवजीको स्वकीय सचिव हुनुहुन्छ कि तपाईँ?
म पार्टीको केन्द्रीय सचिव।
अच्छा, धन्यवाद।
के लाग्छ? जस्तो लाग्छ कि लाग्दैन? के लाग्छ तपाईँलाई? तपाईँ आफै भन्दैन।
अब भन्नुहोस्, सरिता गिरीले देशद्रोही ठिक लाग्छ?
तपाईँलाई कस्तो लाग्छ? घातक हो, राष्ट्रघाती हो।
तपाईँलाई त्यो ठिक लाग्छ भने तपाईँ ठिकै भन्नुहोस्, यदि होइन भने तपाईँले ठिक लाग्छ भने हामीले गरेको ठिक भन्नुहोस्।
अब जनताले मूल्याङ्कन गर्नुहुन्छ तपाईँहरूमाथि, समाजवादी पार्टीलाई जनताले मूल्याङ्कन गरे। अब यस्ता राष्ट्रघाती राख्नुहुन्न।
तपाईँले छातीमा हात राखेर भन्नुहोस्, तपाईँ यो पार्टीको केन्द्रीय सदस्य भएको हैसियतले सरिता गिरीले संसद हलमा बोलेका कुराहरू र नेपालको नक्सा जारी गर्दा यो भूमि नेपालको होइनन्, ती भारतको जन्मभूमि हो, त्यो नेपाली दाबी गरेर मिथ्या हो भन्ने शब्द तपाईँले यो सत्य हो कि यो गलत हो कि जायज छ गलत छ तपाईँ भन्नुहोस् त, छातीमा हात राखेर।
समाजवादी पार्टीले सरिता गिरीलाई स्पष्टीकरण सोधेको छ छैन त्यो बुझ्नुहोस्।
यहाँ मधेसी मुलकै साथी हुनुहुन्छ, ल उहाँको पनि कुरा सुनौँ।
हामी शान्तिपूर्ण आन्दोलनका
हामी देशभक्त मधेसीहरूलाई सम्मान गर्छौँ।
सरले सोधेको प्रश्नको
देशभक्त
हामी मात्रै होइन कि हामी आज 4-5 जना युवा छौँ, यहाँ लाखौँ युवाहरूको प्रतिनिधि भएर हामी आएका छौँ।
हामी देशभक्त मधेसीको सम्मान गर्छौँ। देशभक्त हिमाली पहाडी मधेसी मिलेर यो देश बनेको हो। तर गद्दार राष्ट्रघाती सरिता गिरी जो प्रति असहमति विरोध जनाउन मधेसी मुलकै साथी पासवानजी पनि आउनुभएको छ।
त्यसमा
77 जिल्लाबाट आइसक्यो। अब समाजवादी पार्टी भनेको देश र राष्ट्रको लागि हो भने सरिता गिरीलाई लग्नै पर्छ।
हामी मोही माग्ने ढुङ्ग्रो लुकाउने काम गर्दैनौँ। हामी नेकपाका देशभक्त नेता कार्यकर्ता हौँ, तर यतिखेर हामी देशभक्त नेपाली नागरिकको हैसियतले यहाँ आएका छौँ।
पासवान सर केही भन्दै हुनुहुन्थ्यो, उहाँलाई प्रश्न गर्दै हुनुहुन्थ्यो, एउटा गरिदिनुहोस् न।
प्रश्न सुन्नुहोस्,
उहाँले भन्दै हुनुहुन्छ, पहिला हजुर सुन्नुहोस् न, उहाँले भन्दै हुनुहुन्छ।
हाम्रो पार्टीको जिम्मेवार नेताहरू हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ होइन, यहाँ प्रश्न उत्तरको कुराहरू भएन। तपाईँहरूको सुन्नु न,
कार्यक्रम मात्र उहाँहरू सुन्नुहुन्छ, उडाउनुहुन्छ उहाँ नेताहरू, उहाँहरू नेताहरूलाई दबाबमूलक कार्यक्रम छ हाम्रो होइन।
तपाईँहरूको उहाँसँग मेरो कुरा बिल्कुल एकछिन मेरो कुरा सुन्नु त। तपाईँहरूले प्रश्न सोधेपछि उत्तर चाहियो तपाईँलाई?
तर
तपाईँले बोलेको के राम्रो लागेको छ तपाईँलाई?
सुन्नु, तपाईँले प्रश्न गर्नुभयो, होइन, उहाँले के भन्नुभएको छ भनेदेखि बिहानै समय माग्नु भएको हो, समय भोलिको लागि ज्ञापन पत्रको लागि समय भोलिको लागि मिलाउने भन्ने कुराहरू भइसकेको छ। त्यसले गर्दाखेरि
बोलेको यत्रो दिन भइसक्यो, तर कुनै नेता पनि अहिलेसम्म
तर आज यहीँ हुनुहुन्छ, 5 मिनट समय मिलाइदिनुहोस् हामीलाई, जानुहोस्।
भन्नुहोस् साथीहरू, राष्ट्रका जिम्मेवार मिडियाहरू सहित आउनु भएको छ।
बैशाखी टेकेर आएको छु म पनि, बैशाखी टेकेर सिन्धुली जिल्लाबाट आएको छु म, बैशाखी टेकेर।
होइन सुन्नु सुन्नु, हेलो ए मित्र, यहाँ ठिक छ, यो तपाईँहरूमा कति
राष्ट्रको हामीलाई माया छ, यति हो भने तपाईँले
ठिक छ, हामीलाई नै माया छ, हामी पनि
कसलाई
बोल्नु पर्यो।
राष्ट्रवादी नै हो क्या, हामी राष्ट्रघाती होइन,
चाहिँ माया छ, कसलाई माया छैन, होइन
हो माया नगर्नु पर्यो।
हामीलाई पनि माया छ, बुझ्नुभयो नि?
कसलाई चाहिँ माया छैन।
आज जनता जान्न चाहन्छ भन्नुहोस् के किन
के गर्नु भएको त माया भएर?
किन हामीले राष्ट्रलाई माया गर्न, बाटो बचाउको निम्ति
केही हामीले भन्न नपाउने?
पहिला सुन्नुहोस्,
भन्न पाइन्छ, सुन्नुहोस् न,
हामीले अभियान अगाडि बढाएका छौँ।
माया कसलाई छ, माया कसलाई छैन भने
सरिता गिरीलाई किन राख्ने? सरिता गिरी राष्ट्रघाती हो, अहिले चरित्र इन्डियाबाट भएको हामी
सरिता गिरीलाई छैन माया, सरिता गिरीलाई माया छैन।
पहिला मेरो कुरा सुन्नु न, तपाईँहरूको मात्र कुरा
राष्ट्रको नेपालको
होइन होइन,
हुन्छ
छोराछोरी हो हामी।
मैले
क्या न, तपाईँ भिन्न तपाईँहरू यो
हो
होइन, तपाईँ भिडन्तमा आउनु भएको हो कि क्या?
पनि तरिका हुन्छ,
तपाईँहरू सुन्नु न,
तपाईँ भिडन्तमा आउनु भएको हो?
तपाईँ भिन्न मसँग
तपाईँ
के न तपाईँहरू
भिन्न
के गर्न खोज्नु भयो?
के तपाईँहरू के पहिला कुरा सुन्नुहोस्, तपाईँहरूले ज्ञापन होइन, पहिला सुन्नुहोस्,
हामी ज्ञापन पत्र बुझाउन आएको, ज्ञापन पत्र। हामी ल अनसन बस्छौँ यहाँ, ल अनसन बस्छौँ,
हामी
सुन्नुहोस्, होइन पहिला सुन्नुहोस्,
हामी अनसन बस्छौँ। प्रजातान्त्रिक तरिका किन?
तपाईँ हात चाहिँ
होइन होइन, अनसन बस्छौँ
हेलो, यो
पार्टी कार्यालयमा यो गर्न पाइँदैन है।
साथीहरू, अनसन बस्छौँ।
नाटक किन देखाउनु?
यो नाटक होइन,
होइन, यो यथार्थ हो, यो नाटक होइन।
तपाईँ हामी सम्बन्धित ठाउँमा जान्छौँ, हामी सम्बन्धित ठाउँमा जान्छौँ।
हामी सबै ठाउँमा उहाँले अभिव्यक्ति फिर्ता नदिएसम्म हाम्रो आन्दोलन जारी
हामी नाटक होइन।
तपाईँ हो राष्ट्रघाती, तपाईँ यस्तो गर्नु, तपाईँ को?
तपाईँ को? हामी उपेन्द्र यादवज्यूसँग ज्ञापन दिन आएको,
तपाईँ
मुर्दाबाद।
हामी यहीं बस्छौँ।
तपाईँको दल देशको जिम्मेवार दल हो, देशको जिम्मेवार दल
ल अनसनमा बस्छौँ साथीहरू, ल यहाँ बसौँ,
तपाईँहरूले गर्नु अरे, हामीले पहिले लिइसके, तपाईँले
हामी राष्ट्रको
अनसनमा बसौँ,
सिकाउनु पर्छ, हामीलाई थाहा छैन,
लागि देशको लागि
बसौँ साथी हो,
हामीलाई थाहा छैन।
शान्तिपूर्ण शान्ति रूपमा, शान्ति
बसौँ बसौँ।
सर हजुरको परिचय दिनु त यसरी वाद विवाद हुँदा ठिनिरहेका मान्छे हजुर पार्टीको केन्द्रीय सदस्य, उहाँहरूको माग विरुद्ध यहाँहरूको आपत्ति या समर्थन?
रूपमा
होइन होइन, आपत्ति कुरो होइन,
हजुर
आपत्ति र
यो तपाईँहरूले सुन्नुहोस्
ल बसौँ साथीहरू।
समर्थन केही होइन, यो तरिका भएन भने किनभने तपाईँ
म्याट म्याट खोइ, म्याट
ए मित्र,
म्याट खोइ, म्याट।
पुण्यजी सर एक मिनट। लोकतन्त्रको सबैभन्दा सुन्दर गहना भनेको आफूलाई चित्त नबुझेको कुरा सार्वजनिक ठाउँमा बोल्न पाइने, यो अधिकारलाई तपाईँहरूले असुरक्षित गरिदिने।
त्यसो हो भने सुन्नु न, तपाईँहरूको सुन्नु न, नेकपाकै सरकार छ। आज हामीले ज्ञापन पत्र, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, ज्ञापन पत्र बुझाउन जान्न नपाइने गृह मन्त्रालयको हिजोको चाहिँ ऊ हेर्नुहोस् न, तपाईँहरूले चाहिँ त्यो विज्ञप्ति के हो?
प्रशासन यहीँ अगाडि हुनुहुन्छ। हजुर
त्यो जनताको अधिकार कुण्ठित गराउने, तपाईँहरू आएर यहाँ जबरजस्ती गर्ने त्यो हुन्छ?
हो, त्यही कुराहरूको विरुद्ध त उहाँहरू हुनुहुन्छ त होइन? उहाँहरूले तपाईँहरूसँग जम्मा के छ, एउटा ज्ञापन पत्र दिने होइन, अरू केही पनि झगडा छैन, झगडाको
त्यो हुन्छ? उहाँ ज्ञापन पत्र बुझाउनलाई चाहिँ आएर यहाँ झगडा गर्ने हो?
तपाईँहरू गर्न आउनु
कुरै आएको छैन।
झगडा गर्दैनौँ,
शान्तिपूर्ण अनसनमा छौँ।
लकडाउनको बेला के नाटक देखायो भने तपाईँहरूले?
होइन,
देशभक्तहरू एक हौ।
पहिला सुन्नुहोस्, पहिला सुन्नुहोस्, पहिला सुन्नुहोस्, यो नाटक नदेखाउनुहोस् भने पहिला सुन्नुहोस्, पहिला
सरिता गिरीको सांसद पद र नागरिकता खारेज होस्।
सर तपाईँहरूको यो नाटक हो, नाटक हो, उहाँले नाटक
सुन्नुहोस्,
कसरी नाटक हो?
तपाईँहरूको नाटक हो। होइन, सुन्नुहोस्, कसरी यो नाटक हुन्छ?
हजुरले नाटक गर्दै यहाँनिर।
हामी ज्ञापन पत्र बोकेर आएका छौँ, अनसनमा आएका छौँ।
ल ठिक छ, ठिक छ, ल पहिला मेरो कुरा सुन्नुहोस्, ल पहिला मेरो कुरा
आज उहाँको अनसन छ, अनसनकर्ता
अब यहाँ सुन्नुहोस्, यहाँ
अनसन किन बस्नु?
बस्ने हो भने अनसनकर्ता
सुन्नु न,
हामी पैसा लिएर आएका छौँ,
बस्ने हो।
अनसन के का लागि?
पैसा लिएर आएका छौँ,
अनसन के का लागि?
तपाईँले बैशाखी नदेखाउनुहोस् है, तपाईँले बैशाखी लिएर
हामी आएका छौँ।
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
कहिले आउनु भनौँ? यो बैशाखी लिएर यहाँ नाटक
अनसन के का
तपाईँ यहाँ
नदेखाउनुहोस्, तपाईँले बैशाखी लिएर हामीले हेरेका छौँ, बुझ्नुभयो?
लागि भने सरिता गिरीको होइन, हामी जाँदैनौँ, हामी जाँदैनौँ।
तपाईँले कहिले लिएर आउनु रहेछ? किन आउनु? यो हुँदैन।
तपाईँले हात गर्नुहोस्,
तपाईँहरूलाई
हात
तपाईँ किन हातपात
गर्नुहोस्,
अपमान गर्नु
होइन, तपाईँ हात,
म चिन्छु,
पार्टी कार्यालय अगाडि गर्न पाइँदैन।
होइन, हाम्रो संवैधानिक अधिकार हो, हाम्रो राष्ट्रभित्र
च्यातिएको
तपाईँहरूलाई के गर्नु?
राष्ट्र अभिव्यक्ति दिने मान्छेलाई यो हाम्रो संवैधानिक अधिकार हो।
चिन्नुहोस्,
तपाईँ देशघाती, तपाईँ राष्ट्रघाती
ज्ञापन पत्र टाइम हामी कुरा सुनाउँदैछौँ, अहिले पनि कुरा
तपाईँहरू किन?
तपाईँलाई माया छ कि हामीलाई माया छ? तपाईँले हामीलाई थाहा छैन।
होइन होइन, हामी
खै त
के बस्नु अनि तपाईँसँग?
होइन, हामी यही बस्छौँ।
तपाईँले के भने
उपेन्द्रजी आउनु पर्यो, अध्यक्षजी आउनु पर्यो, अध्यक्षजी आउनु पर्यो, सम्मान गर्छौँ हामी। आउनुहोस्।
यो ज्ञापन पत्र च्यातिएको छ, उपेन्द्र यादवजी आउनु होला।
आउनुहोस्, हामी स्वागत गर्छौँ, हामी सम्मानका साथ हो।
यो अचानक लछार पछार हुँदा म उपेन्द्र यादवज्यू अध्यक्षज्यूसँग कुराकानी गर्न चाहन्छु।
चुप आउनु, एकछिन बस्नु। उहाँको कुरा सुन्नुहोस्।
मलाई समय मिलाइदिनुहोस्, अहिले म भेट्न चाहन्छु।
यहाँ पहिला कुरो सुन्नुहोस्, पहिला कुरो यो तपाईँहरूले जे गरिरहनु भयो राष्ट्रनीति गरिरहनु भयो त्यो ठिक छ, तर सुन्नुहोस्, यो गर्नभन्दा पहिला पार्टीले उहाँको अभिव्यक्तिप्रति आपत्ति प्रष्टीकरण सोधिसकेको छ।
धन्यवाद। त्यसको लागि धन्यवाद दिएका छौँ हामीले।
अनि सुन्नुहोस्, होइन मेरो कुरो सुन्नु न, मेरो कुरो सुन्नु न, हो यो
धन्यवाद दिन्छौँ।
भोलिको लागि तपाईँले टाइम दिएको छ कि छैन?
सुन्नुहोस्, अनि यो गर्नभन्दा पहिले हामीले के विधेयक फिर्ता लिनुहोस् पार्टीमा
मैले फोन उहाँलाई मैले फोन गरेर अनि उहाँले फोन गरेपछि भोलिलाई टाइम मिलाएको छ क्या।
तर सुन्नुहोस्, ल ठिक छ, हामी ज्ञापन पत्र बुझाउन पाउँदैनौँ, तर अनसन बस्ने त संविधानले राइट दिएको छ नि, हामी यहाँ बस्छौँ।
पहिला कुरो सुन्नु न। ए गौतमजी, ए गौतमजी, ए गौतम,
देशद्रोही सरिता गिरी मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
देशभक्तहरूको एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
देशद्रोही सरिता गिरीको नागरिकता र सांसद पद खारेज गर,
खारेज गर, खारेज गर।
देशद्रोही सरिता गिरीको सांसद पद र नागरिकता खारेज गर,
खारेज गर, खारेज गर।
देशद्रोही सरिता गिरी मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
देशभक्तहरू एक हौं,
एक हौं, एक हौं।
देशभक्तहरू एक हौं,
एक हौं, एक हौं।
जनता समाजवादी पार्टीको कार्यालयमा सबैजना पुगौँ।
सबैजना पुगौँ, सबैजना पुगौँ।
ल
ल यो के गर्नु भएको हो, यहाँ के गर्नु खोजिया के हो बताउनुहोस् त डिटेलमा।
सबै पत्रकार बन्धुहरू, मित्रहरू सबैलाई नमस्कार। परिचय पहिला म दिन्छु। हामी अनसनमा छौँ, लगातार 3 दिनदेखि अनसनमा छौँ। यो हाम्रो संविधानले दिएको सर्वोच्च राइट प्रयोग गरेर शान्तिपूर्ण तरिकाले यो सत्याग्रहमा हामी संलग्न छौँ। पहिलो दिन म पुण्य गौतम बसेँ, दोस्रो दिन नरनाथ गौतमजी बस्नुभयो, आज उहाँ नरबहादुर विष्टजी बस्दै हुनुहुन्छ र हामी यतिखेर सरिता गिरी, देशद्रोही सरिता गिरीको नागरिकता र उनको सांसद पद खारेज गर्नुपर्छ भन्ने मान्यताका साथ त्यसको मागपत्र लिएर उपेन्द्र यादवजीसँग कुराकानी भइसकेको छ। उहाँले धरना तपाईँहरू बस्न पाउनुहुन्न भन्नुभएको छ, तर हामीले भनेका छौँ हामी प्रजातान्त्रिक तरिकाले, हामी एकदमै अनुशासित तरिकाले त्यहाँ जान्छौँ र आज ज्ञापन बुझाउनको निम्ति खल्तीमा ज्ञापन पत्र बोकीवरी हामी हिँडेका छौँ र हामीसँग धेरै जस्तो एकजना म सुनाउँछु, पहिला म परिचय दिन्छु साथीहरूको।
ज्ञापन पत्रमा के लेख्नु भएको छ पढेर सुनाउनुहोस् पहिला।
उहाँ मधेसी मूलकै साथी हुनुहुन्छ, होनहार देशभक्त, आफ्नो नाम बताइदिनुहोस्।
दुर्गा प्रसाद पासवान, घर सप्तरी,
हजुर, कुन पार्टीमा हुनुहुन्छ?
हजुर।
नेकपाको
नेकपामै हुनुहुन्छ। हजुर, ल
तपाईँहरूको
त्यसपछि बाबुराम तामाङजी हुनुहुन्छ, नरबहादुर विष्टजी हुनुहुन्छ, आज अनसन उहाँ बस्दै हुनुहुन्छ,
निश्चल विष्ट
निश्चल बुढाजी हुनुहुन्छ, पासवानजी भइहाल्नुभयो। त्यसपछि अब चिनाउनै परेन, बैशाखी ब्रान्ड छ, नरनाथ गौतमजी हुनुहुन्छ।
परेन हो,
त्यसपछि गोपाल कार्कीजी पनि हुनुहुन्छ। अनि यहाँ कहाँ जानुभयो विकासजी?
विकास।
हो, विकासजी यहाँ आउनु होला, विकास विष्टजी। र म यो पढिबाची यहाँ सुनाउन चाहन्छु, एकछिनपछि हामी यो बुझाउँछौँ र साथीहरूलाई जानकारी गराउन चाहन्छौँ।
सुनाउनु।
सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूले सजी सजाउ भएको देशभक्त समाजवादी पार्टी नेकपाको पार्टी कार्यालय अगाडि बसेर भोलि हामी शान्तिपूर्ण तरिकाले अनसन बस्छौँ र यो भन्ने छौँ कि अहिले संविधानले त उपेन्द्र यादवजी वा सङ्घीय समाजवादी, यो के भन्छ, जनता समाजवादी फोरमले मात्रै सरिता गिरीको यो सांसद पद थुत्न सक्ने रहेछ। तर पनि सरिता गिरीको पार्टीलाई दबाब दिनको निम्ति हामी नेकपा र नेपाली काङ्ग्रेसको पार्टी अफिस अगाडि पनि हामी अनसन बस्दैछौँ र अहिले चाहिँ म ज्ञापन पत्र पढिबाची सुनाउन चाहन्छु।
ज्ञापन पत्र पनि हस्तलिखितै ल्याउनु भएको रहेछ है।
अब के गर्ने, कम्प्युटर टाइप गर्नको लागि हामीसँग ल्यापटप भएन, अर्को पड्को तेलको धोप, भावना कुरा हो, मुख्य कुरा हो, अक्षर त टाइप जस्तै होला नि त।
ल सुनाउनुहोस् त।
ल धन्यवाद। हामी सबैको तर्फबाट यो ज्ञापन म प्रस्तुत गर्दैछु। ज्ञापन पत्र मिति 2077 साल जेठ 30 गते श्रीमान अध्यक्षज्यू भन्नाले दुवै अध्यक्षलाई हामीले सम्बोधन गरेका छौँ, खास गरी महन्त ठाकुरजी पनि हुनुहुन्छ, उपेन्द्र यादवजी पनि हुनुहुन्छ, दुवैलाई बुझिन्छ। श्रीमान अध्यक्षज्यू, जनता समाजवादी पार्टी नेपाल, विषय सांसद सरिता गिरीलाई संसद सदस्य र नागरिकता, सांसद सरिता गिरीको संसद सदस्यता र नागरिकताबाट हटाइ पाऊँ, नागरिकता खारेज गरी पाऊँ भन्ने बारे। महोदय, नेपालको संविधान सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वतन्त्रताप्रति प्रतिबद्ध हुँदै राष्ट्रिय राजनीतिमा क्रियाशील हुन्छु भन्ने प्रतिबद्धताका साथ तपाईँहरूको जिम्मेवार पार्टी जनता समाजवादी पार्टीले भर्खरै कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको नक्सा सहितको महान निशाना छाप संसदबाट पास गर्नको निम्ति प्रस्तुत गरिएको संविधान संशोधन विधेयकलाई सर्वसम्मतिले पास गर्नुभएकोमा नेपाल कम्युनिस्ट पार्टी लगायत तपाईँहरूको दलहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु भन्नाले नेपाली काङ्ग्रेस, नेकपा लगायत सबै दललाई हामीले धन्यवाद दिएका छौँ। अपवादमा मधेसीको भेषमा घुसपैठ गरेका केही विदेशी तत्त्वहरू बाहेक यो देशका देशभक्त नेपाली मधेसीहरूले नेपालको सार्वभौमिकता, अखण्डता र अस्मिता जोगाउन हिमाल र पहाडका देशभक्त नेपालीहरूसँग हातमा हात काँधमा काँध मिलाएर लडेको गौरवशाली इतिहास चिर स्मरणीय छ। संसदबाट राष्ट्रिय निशाना छाप पास गर्न यहाँहरूले खेलेको महत्त्वपूर्ण भूमिका पनि चिर स्मरणीय नै रहनेछ। यद्यपि कालापानी लिम्पियाधुरा लिपुलेख समेटिएको महान नक्सा अस्वीकार गर्दै अनुसूची 2 खारेज गरी पाऊँ भनी संशोधन प्रस्ताव समेत पेश गर्ने राष्ट्रघाती सांसद सरिता गिरीले महान देश नेपाल र जनता समाजवादी पार्टी नेपालको समेत गौरवलाई होच्याउन खोजेकी छिन्। नेपालको नाम, राष्ट्रियता, झन्डा फेर्नुपर्छ भनेर विगतदेखि नै खतरनाक अभियान चाल्दै आएकी सरिता गिरीले असंलग्न परराष्ट्र नीति, पञ्चशीलता र सन्तुलित कूटनीति विपरीत मित्र राष्ट्र चीनलाई समेत बदनाम र विवादित पार्ने, नेपाली सेनाको गौरवमाथि प्रहार गर्ने, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल जस्तो राष्ट्रिय गौरवको आयोजना विरुद्ध षड्यन्त्र गर्ने, मधेसीको जिनमा हिन्दी छ भन्दै देशभक्त मधेसीको अपमान गर्ने, संसदमा राष्ट्रिय भाषाको हुर्मत लिँदै हिन्दीमा भाषण गर्ने, बुद्ध भारतमा जन्मिएको गलत प्रचार गर्ने हरकत जारी राखेकी छिन्। भारतमा जन्मिएर नेपालको अङ्गीकृत नागरिकता प्राप्त गरेकी समानुपातिक सांसद सरिता गिरीले योजनाबद्ध रूपमा हाम्रो महान राष्ट्र नेपाल र खुदै जनता समाजवादी पार्टीको गौरवमाथि धावा बोल्दै अमुक विदेशी शक्ति केन्द्रको दलालको भूमिका खेलेको देखिन आएकोले निज सरिता गिरीलाई पार्टी र संसदबाट निष्कासन गरी अर्को देशभक्त उम्मेद्वारलाई सांसदमा चयन गर्नुहुनेछ र निजको नागरिकता खारेजीको निम्ति पनि पहल गर्नुहुनेछ भन्ने आशा, भरोसा, विश्वास लिएका छौँ र यसको निम्ति जोरदार अनुरोध पनि गर्दछौँ। यो निवेदक चाहिँ हामीले देशभक्त नेपालीको तर्फबाट केही नामहरू हामीले यहाँ लेखेका छौँ। म पुण्य गौतम, नरनाथ गौतमजी, बाबुराम तामाङजी, मोहन विष्ट, नरबहादुर विष्टजी, पासवानजी, अनि गोपाल कार्कीजी, अनि त्यसपछि निश्चल बुढा लगायत हामी सम्पूर्ण 3 करोड नेपाली जनतालाई आह्वान गर्छौँ। हामीले यो आन्दोलन देशको निम्ति, जनताको निम्ति, राष्ट्रघातीहरूको दोहोलो काट्दै विकासको निम्ति, समृद्धिको निम्ति अगाडि बढाएको बेला हामी भन्न चाहन्छौँ, हरेक ठाउँबाट आन्दोलित भएका साथीहरू, तपाईँहरूको मुख्य एजेन्डा नि अहिले यो संसदमा गोमन साँपको रूपमा अगाडि बढेकी, हामीले गाई होलिन् भनेर धोई पखाली गरेको गधानी निस्किएकी सरिता गिरीको सांसद पद र नागरिकता खारेजीको निम्ति जोरदार आन्दोलनको निम्ति म आह्वान र अपिल गर्न चाहन्छु र अब हामी अगाडि बढ्छौँ।
पुण्यजी, अब यसरी सात भाइ जम्मा हुनुभएको छ, तपाईँहरू सात भाइले दबाब दिएर उहाँको सांसद पद खुस्केला त?
यो सात भाइ मात्रै होइन, यसमा तपाईँ पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, फलाना तिलाना ढिस्काना नामै अनगिन्ती छ। यो म भन्न चाहन्छु, देशलाई मुटुभरि सजाएर राख्ने जसको हृदयमा देश धड्किन्छ, यो महान नेपाल, महान नक्सालाई जसले प्राणभन्दा प्यारो ठान्छ, जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्ने मान्यता, mother and motherland are greater than heaven, हमारा देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा शिरमा कफन बाँधेर जमिनको रक्षाको निम्ति अगाडि बढेका हर देशभक्तहरूको आवाज हो।
हजुर,
मलाई आशा, भरोसा, विश्वास छ, हरेक 3 करोड नेपालीहरू गाउँ गाउँ बस्ती बस्तीबाट आन्दोलित भएर अब जनदबाब बिना एउटा संविधानले पनि हामीलाई के हर्डल गरेको छ भने सम्बन्धित पार्टीले उहाँको पद पर्याप्त झ्याप नबनाएसम्म, यो मेरो प्रचलित भाषा हो, कति मर्यादित शिष्ट छ थाहा छैन, सम्बन्धित पार्टीले उहाँको सांसदको लोगो नथुतेसम्म उहाँ सांसद रहने अवस्था हुनाले उपेन्द्र यादवजी, महन्तजी, सम्पूर्ण त्यो पार्टीलाई हामी आह्वान गर्छौँ। र उपेन्द्रजीसँग मैले कुरा गर्दा उहाँले के भन्नुभयो भने तपाईँहरूले सूचना पाउनुभएको होला, हामीले सरिता गिरीमाथि कारबाहीको प्रक्रिया अगाडि बढाइसक्यौँ, हामी आशावादी छौँ।
भन्नुभएको छ। म अब अलिकति पासवानजीसँग कुराकानी गर्न चाहन्छु।
उहाँले त्यही शब्द भन्नुभयो।
सरिता गिरीको भनाइले मधेसी जनताको भावनामा ठेस पुग्यो भनेर पुण्यजीले बताउनु भयो, यो सही कुरा हो?
उहाँले जुन भनिराख्नु, जुन कार्य गरिराख्नु भएको छ एकदम सही जायज कुरा हो। तर जुन अहिले जुन बोलिराख्नु भएको छ सरिता गिरी मधेस र विपरीत र मधेसको विपक्षी बोलिराख्नु भएको छ, यसको हामी बहिष्कार गर्न तयार छौँ र जहाँ जानुपर्छ हामी यो जुन बुलन्द आवाज बोल्दै यो सरिता गिरीको जुन बोलीमा उहाँको माफी माग्न जुन गरिरहेछौँ त्यो उहाँहरूले माफी माग्न बाध्य बनाउनेछौँ भन्ने यो हाम्रो नारा हो।
हजुर, माफी मागेर हुन्छ?
माफी माग्ने जुन कारबाही छ हामी पार्टीसँग पनि गर्छौँ र पार्टीलाई पनि हामी जुन गरिरहेछौँ त्यो पार्टीलाई पनि हामी भन्छौँ।
हजुर,
अहिले पनि हाम्रो जुन मुद्दा उठ्नु चलिरहेछ त्यो मुद्दामा हामी जायज भएर कार्य गर्छौँ।
तपाईँहरूको जिनमा त अनि भारतीय छ भनेर भन्नुभयो नि उहाँले,
होइन, त्यो सरासरी गलत हो। जुन के भन्नुभयो अहिले?
मधेसको जनतामा भारतको जिन छ भनेर भन्नुभयो उहाँले।
छैन, यो कतै गलत कुरा हो। मधेसको जनतामा त्यस्तो हुँदै हुँदैन,
मधेसी जनताले सरिता गिरीलाई छुट दिन सक्छन्?
छैन। मधेस जनता कदापि छुट दिन सक्दैन। जुन बोल्नु भएको छ त्यो गलत बोल्नु भएको छ। जुन थालमा उहाँले खानुहुन्छ त्यो थालमा थुक्नु भएको छ, त्यो सरासरी गलत हो र हामी यो मधेसको जनताले पनि मान्दैनौँ। जुन बोलिराख्नुहुन्छ हामी उहाँहरूलाई बोर्डर फटाएर छोड्छौँ, यो कुरा हाम्रो मान्यता हो।
भनेपछि नेपालमा बस्न दिनुहुन्न, मधेसमा बस्न दिनुहुन्न होइन, तपाईँहरू अब लखेट्नुहुन्छ।
यो बालकुमारी आउनुहोस्
लखेट्छौँ जुन विज्ञप्ति जुन बोल्नु भएको छ त्यो अब फिर्ता लिनुपर्छ। सरासरी गलत बोल्नु भएको छ, उहाँ हामी लडेर उहाँ फिर्ता गर्नेछौँ।
पुण्यजी, अब अन्तमा बताइदिनुहोस्, सरिता गिरीको घरमा गएर धरना गर्ने, नारा जुलुस गर्ने हेमराज थापा गिरफ्तारमा पर्नु भएको छ अहिले भर्खर मात्रै होइन, उहाँको गिरफ्तारीलाई तपाईँले कसरी कुन रूपमा लिनु भएको छ, तपाईँहरूलाई पनि नसमाउला भन्नु छैन होइन?
हजुर, हजुर,
सबैतिर हेरेर
भन्नुहोस् त।
म के भन्न चाहन्छु भने जो जो साथीहरू गिरफ्तार हुनुभएको छ, थापाजी लगायत सबै साथीहरूको छिटोभन्दा छिटो शीघ्राति शीघ्र रिहाईको लागि म आह्वान अपिल गर्न चाहन्छु। सायद उहाँ उता कताबाट असनतिरबाट गिरफ्तार हुनुभयो होला।
बसन्तपुरबाट आउँदै गर्दा अह
अब हिजो भर्खरै एउटा नोटिस आएको छ गृह मन्त्रालयबाट र यो प्री इन्फर्म गरेको पनि मान्नुपर्छ, किनभने उहाँहरूले के भन्नुभएको छ भने लकडाउनको उल्लङ्घन गर्दा हामी त्यो कानुन लगाएर मेरो भाषामा करापज्याप, राज्यको भाषामा गिरफ्तार गर्छ भनिसकेपछि म तपाईँलाई एउटा सम्झना गराउन चाहन्छु।
अह अँ
the price of इनइक्वालिटीका लेखक Joseph Stiglitz once upon a time Bill क्लिन्टनको financial adviser हुनुहुन्थ्यो।
अँ
उहाँले भन्नुभएको थियो तपाईँको कन्साइन्सले जज गरेको कुरा यदि प्रिय छ, राम्रो छ, देशको हितको खातिर छ भने तपाईँ अगाडि बढ्नुहोस्। हामीलाई जज गरेको छ कन्साइन्समा, सायद उहाँ सरिता गिरीको यो मामिला भन्दा पनि सायद अरू अरू कुराको एजेन्डा उठान गरेर जानुभएको थियो। खैर, उहाँलाई जसरी गिरफ्तार गरिएको छ उहाँ लगायतका साथीहरूलाई अविलम्ब रिहाई गर्नको निम्ति आह्वान गर्छु र हामीमाथि पनि गिरफ्तारी भयो भने तपाईँहरू जस्तो सचेत पत्रकार मित्रहरू, देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूले आवाज बुलन्द गर्नुहोला। हामी केहीसँग त्रास पनि छैन, आश पनि छैन। हामी देशभक्तहरू देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा अगाडि बढिरहँदाखेरि यदि हाम्रो हातमा हतकडी लाग्छ भने पनि कोही बात छैन, हामी तयार भएर हिँडेका छौँ। एक एक शब्द चाहिँ प्रत्येक साथीहरूको केही न केही, उहाँ आज अनसन गर्नुहुन्छ, उहाँले केही भन्नुहुन्छ।
ल केही छैन होइन?
ठिक छ, केही छैन, अब मोटामोटी रूपमा आइसकेको छ होइन, केही विशेष केही छ भने चाहिँ राखौँ।
हजुर ल ठिक छ, त्यसो अगाडि बढौँ।
करनाथजी नउफ्रिए यो फेरि सफल हुँदैन।
होइन, हामी सबै अगाडि बढ्नुपर्छ। म त पैसा लिएर आएँ भने म भन्न चाहन्छु यहीँबाट सबैजना आउँ, समर्थन गरेर यो राष्ट्रघाती यो सरिता गिरीलाई यहाँबाट नहट्नुपर्छ। यो रेलबाट टिकट काटेर पठाइदिने अब यो समाजवादी पार्टीले गर्नुपर्छ। होइन भने हामी पार्टीबाट अब सुरुवात गऱ्यौँ आजबाट, यो अस्तिबाट हो। आज चाहिँ समाजवादी पार्टीका मोहन ठाकुर अध्यक्षज्यू र उपेन्द्र यादवज्यूसँग पनि हामीले छलफल भइसकेका छौँ। अब हामी त्यहाँ चाहन्छौँ यही हो कुरा। ल अगाडि बढौँ।
ल नारा लगाउँदै अगाडि बढौँ।
ल ए त्यो स्वाभाविक कुरा, त्यो केही होइन।
हिजो पुलिसले नराम्ररी कराप पार्यो होइन?
मेरो ज्यान च्याते पनि सास हुन्जेल राष्ट्रको लागि म आवाज उठाउनेछु, देश र जनताको लागि आवाज उठाउनेछु,
अलिकति नारा
हजुर ल
केही होइन।
पहिला।
हस् हस्।
देशघाती सरिता गिरी मुर्दाबाद, देशद्रोही सरिता गिरीको नागरिकता र सांसद पद खारेज गर, देशभक्तहरू एक हौँ, जनता समाजवादीको कार्यालयमा हामी जान्छौँ जान्छौँ,
मुर्दाबाद, मुर्दाबाद, खारेज गर, खारेज गर, एक हौँ, एक हौँ, जान्छौँ, जान्छौँ,
जान्छौँ जान्छौँ।
हाम्रो अनसन जारी छ,
जारी छ, जारी छ,
हाम्रो अनसन जारी छ,
जारी छ, जारी छ,
हाम्रो अनसन जारी छ।
जारी छ, जारी छ,
देशभक्तहरू एक हौँ,
एक हौँ, एक हौँ,
गद्दार सरिता गिरी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गद्दार सरिता गिरी मुर्दाबाद।
फिर्ता लिनुहोस्, यदि फिर्ता लिएन भने पार्टीले कारबाही गर्छ भने पत्र दिएन। सायद यो देशमा मिडियाकर्मीले थाहा पाइसक्नु भएको होला।
हजुर हजुर
त्यो दिनको पहिलो दिन यो अहिलेको जनता समाजवादी पार्टी या विगतको दुईटा पार्टी समाजवादी र राजपाले औपचारिक हिसाबमा सदनमा यसको समर्थनको पक्षमा बोलिसक्नु भएको छ मान्यज्यूले। यदि पार्टीमा परामर्श नभई कोही मान्यज्यूले सट्टा गिरीले बोल्यो भन्ने कुरो जब आइसके पछाडि सुन्नु न, हो त्यो कुरो चाहिँ प्रमुख सचेतकलाई सुन्नुहोस्, हामी नम्बर दिउँला होइन।
सर, कति दिनको टाइम दिएको छ उहाँलाई यसबारेमा आफ्नो विचार राख्नको लागि, स्पष्टीकरण दिनलाई? हजुर हजुर
अनि हामीले चाहिँ अल्टिमेटम सहित त्यो विधेयक फिर्ता लिनुहोस्।
तर उहाँले त म मान्दिनँ भन्नुभएको छ नि त।
ए गौतमजी होइन, पढ्नुहोस् न, पाइयो हो, पहिला सुन्नु न, कहाँ
तर आज तपाईँहरूले हामीमाथि कुटपिट किन गर्नुभयो? लछारपछार किन
तपाईँलाई अपमान,
गरे कुटपिट,
पार्नुभयो?
मलाई अपमान गर्दा
एउटा
कसले गरे कुटपिट,
तपाईँ पैसा
अपाङ्गमाथि एउटा अपाङ्ग आउनु भएको छ
कसले गरे कुटपिट भने, कसले गरे कुटपिट भने,
तपाईँले अपमान गर्नुभयो।
होइन? यहाँ भयो,
तपाईँ
कसले गरे कुटपिट
यहाँ
अपाङ्गलाई कारवाही गर्छु,
भने,
होइन, हात हाल्नु हुँदैन।
अपाङ्गलाई कारवाही गर्छु। तपाईँ
हामी शान्तिपूर्ण तरिकाले आएका छौँ,
कसले हाले?
पैसा टिक्न पाउनु, पैसा टिक्न पाउनु मैले के भन्नुभएको
हामी शान्तिपूर्ण तरिकाले आएका छौँ, कुटपिट भएको छ।
हेलो मित्र, हेलो, यो सोसियल डिस्टेन्स कायम राख्नुहोस् कि।
छ? विचार गर्नुहोस्, हामी छोड्दैनौँ। पनि
यस्तो अब के हो भने शान्तिपूर्ण
यो राष्ट्रको शान्तिपूर्ण
शान्तिपूर्ण गर्ने, शान्तिपूर्ण गर्ने हाम्रो संविधानमा छ।
यसो गर्न मिल्छ? अपमान गर्न नभन्नुहोस् भन्नु, हामीलाई अपमान भयो।
ठिक छ, ल पहिला
अब हामी तपाईँसँग पौडी खेल्न आएको होइनन्। हाम्रो मान्छे सरिता गिरीले अभिव्यक्ति दिएका छन्।
हिजोको 10 वर्ष जनता लडेर पनि के
हाम्रो लडाइँ हो।
लडाइँ
हामी यहाँ पहिले तपाईँ यहाँ हेर्नुहोस्, पहिले तपाईँ यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो अध्यक्षमा हामी चल्छौँ होइन।
अपमान नगर्नुहोस्, जनता समाजवादी पार्टीसँग हाम्रो लडाइँ होइन। जनता पार्टी समाजवादी पार्टीलाई राष्ट्रवादी पार्टी भन्छ, तर सत्य राष्ट्र जोगाए हामी रहने हो, राष्ट्र रहे हामी रहन्छौँ।
तपाईँहरूसँग होइन, हामी पदाधिकारीसँग कुरा गर्छौँ।
यहाँ हावादारी कुरा गर्न मिल्दैन, छलफल गर्नुपर्छ। सरिता गिरीलाई जनता सामु
के बोले हो मित्र, के बोले हो? तमीसँग कुरा गर्नु न,
यहाँ सुन्नुहोस् है एकछिन, सुन्नु न, सुन्नुहोस्, टाइम छ,
कस्तो तमिज
हामीले भन्दै त छौँ त।
तपाईँले बोल्नु
लिपुलेख लिपुवा कालो पानी भारतको भन्दाखेरि त्यसलाई
होइन होइन, सुन न,
तपाईँ बोल्न पाउनु एकछिन।
तमिज हुन कुरा गरिन्छ।
उहाँले केही भन्दै हुन्छ सुनौ न।
पुण्यजीसँग हाम्रो कुरा भएको, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, कुरा सुन्नु, कुरा सबैको दुई पक्ष सुन्नु। उहाँसँग हाम्रो कुरा भएको, कुरा भइसकेपछि नेताजीहरूसँग कुरा भयो, भइसकेपछि आज हाम्रो पार्टी एकताको चाहिँ केही विशेष मिटिङहरू भएको कारणले अर्को ठाउँमा बस्ने कार्यक्रम थियो, तर चाहिँ अर्को ठाउँ फोन नपुग्ने भएर हामी यो मिटिङमा हाम्रो नेताजीहरू बस्नु भएको छ।
हजुर,
र उहाँसँग कुरा भइसकेपछि के छ भने अब यो विषय छ भन्दाखेरि भोलिको लागि टाइम दिने, आज अलिकति अर्जेन्ट छ भनेर उहाँले चाहिँ नेताजीहरूले चाहिँ भनिसकेपछि भोलिको लागि टाइम पुण्यजीलाई दिएको छ।
यो फोन रिसिभ गर्नु, म भन्नु
त उहाँ त मेरो पुरानो मित्र हो, उहाँ हामी सँगै सहकार्य गरेर हिँड्ने मान्छे होइन।
होइन, यहाँ दुईटा एजेन्डा छ कि एउटा ज्ञापन, एउटा अनसन।
अनसन
आज हामी अनसन बस्छौँ भनेर आएको, तपाईँहरू के भन्न
र मैले बिहान पनि भनेको हो।
हामी उसमा छौँ यहाँ के अरे यो हाम्रो यो सङ्घीय समाजवादी पार्टी कार्यालय अगाडि
चाहनुहुन्छ? संविधान विपरीत गएर हामीलाई अनसन गर्न नदिने अवस्था छ कि हामीलाई अनसन गर्न दिनुहुन्छ?
तपाईँको
हामी अनसन बस्छौँ।
बालकुमारी।
कार्यालयमा मात्र गर्ने भने होइन, हामी काङ्ग्रेसमा पनि गर्छौँ, हामी
एक मिनट, उहाँले उत्तर दिनुहुन्छ। अब
अब यो विषयमा यो छ,
नेकपाको कार्यालयमा पनि गर्छौँ।
हो
तपाईँकै पार्टीका गृहमन्त्री, तपाईँकै पार्टीका प्रधानमन्त्री, तपाईँहरूकै पार्टीका सभामुख, उहाँहरूले के भन्नुभएको छ हिजो बेलुका चाहिँ गृह मन्त्रालयको प्रेस विज्ञप्ति त्यो पढेर तपाईँहरू हेर्नुहोस्।
ज्ञापन पत्र यहाँ पार्टी कार्यालयमा उहाँले उपेन्द्र अध्यक्षज्यूले चाहिँ टाइम टेबल दिनुभएको छैनन्। उहाँले टाइम टेबल भोलिको लागि भए पनि आज हाम्रो चाहिँ कन्टिन्यू हाम्रो चाहिँ दैनिक यो तेस्रो चाहिँ यो अनसन भएको हुनाले अब हामीले फेरि यहाँ निरन्तर दिन्छौँ, त्यही अन्तर्गत हामी यहाँ आइपुग्यौँ।
र हामी पनि एउटा चाहिँ यो कोरोना पीडित सङ्घर्ष समिति भनेर 15-20वटा संस्थाहरूको एउटा चाहिँ सङ्घर्ष चलिरहेछ। भोलि हामी यही विरुद्धमा चाहिँ हामी पनि उसमा चाहिँ यो के अरे मानव अधिकार आयोगमा हाम्रो संविधान प्रदत्त अधिकारहरू चाहिँ हनन भयो भनेर भोलि हामी पनि 2 बजी त्यहाँ जाँदैछौँ। अब हामीले यस्तै हो, किनभने तपाईँ हामी युवा हो, कोही कुनै पार्टीमा होला, कोही कुनै जातिको होला, कोही कुनै धर्मको होला, यसमा विवाद गरेर फाइदा छैन। समग्र हामी राष्ट्रवादी हौँ होइन, एकछिनमा भन्दैछु, र राष्ट्रवादी समग्र हौँ।
होइन, हामी त सुन्नुहोस्,
सरिता गिरीको केसमा जनता समाजवादी पार्टीले त ऊ गरिसकेको छ नि त, तपाईँको चाहिँ स्पष्टीकरण सोधिसकेको छ, यहाँहरूको मिडियाबाट पनि आएको छ, तपाईँले बुझ्नु भएको छ होइन। र त्यसको रिजल्ट
त्यसको रिजल्ट के आयो
होइन पक्नुहोस्, म उहाँको डिस्कस, म तपाईँलाई एउटा कुरा भन्छु, हामी लकडाउनको कानुन उल्लङ्घन बापत यदि राज्यले हामीलाई दोषी ठहर्छ भने हामीलाई राज्यले सजाय गरोस्।
तपाईँको र यसो गरौँ, यसो
हामी राष्ट्रको स्वार्थको निम्ति हामी हर किसिमको सजाय भोग्न पनि तयार छौँ भनेर मानसिक भौतिक रूपमा रेडी भएर आएको। हामी यहाँ अनसन गर्छौँ, सक्यौँ भने ज्ञापन पत्र बुझाउँछौँ। मैले उपेन्द्र यादवजी तपाईँले एउटा स्ट्यान्ड लिनुभयो, यादवज्यू तपाईँलाई धन्यवाद, किनभने तपाईँले महान निशाना छाप पास गर्न योगदान दिनुभयो र सरिता गिरीसँग स्पष्टीकरण लिनुभयो। अब ती जस्ता देशद्रोही गद्दार नारीलाई सांसद र समानुपातिकबाट सूचीबाट हटाउनुहोस् र नागरिकता पनि खारेज गर्ने प्रक्रियामा राज्य जानुपर्छ भन्ने हाम्रो स्पष्ट अडान हो। त्यसको लागि हामी यहाँ अनसन बस्छौँ।
होइन, यस्तो छ होइन, यो विषयमा चाहिँ सुन्नु न एकछिन,
कुनै आपत्ति? हामी बस्यौँ। ल होइन, अब एक दिन दुई दिन
होइन, तपाईँले हेर्नुहोस्, राष्ट्रमा
अनसनको विषयमा हामी
होइन,
राष्ट्रियता
सुन्नुहोस्,
अनसन बस्यो।
जोगाउनुपर्छ, तपाईँले अपमान नगर्नुहोस्।
होइन अपमान होइन, मान होइन, पार्टी कार्यालय
हामी एकदम हामीलाई संविधानले अधिकार दिएको छ, शान्तिपूर्ण तरिकाले हामीले अभिव्यक्ति राख्न पाउँछौँ,
होइन, हिजो बेलुकाको गृहमन्त्री
हामी नाराबाजी पनि गर्छौँ, यहाँ नाराबाजी पनि गर्छौँ।
हामी अनसन बस्न पाउँछौँ। होइन,
हामी
कानुनले
देशद्रोही सरिता गिरी मुर्दाबाद, देशभक्तहरू एक हौँ, देशद्रोही सरिता गिरीको नागरिकता र सांसद पद खारेज गर, हाम्रो अनसन जारी छ,
राष्ट्रिय छौँ। मुर्दाबाद, मुर्दाबाद, एक हौँ, एक हौँ, खारेज गर, खारेज गर, जारी छ, जारी छ,
देशद्रोही सरिता गिरी मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
कसरी? किन किन यो ब्यानर, किन
यो चाहिँ हुँदैन,
तपाईँ अपमान नगर्नुहोस्, हक छैन, हक छैन, जानुहोस् तपाईँ, जानुहोस्
यो ब्यानर तपाईँको हक छैन, होइन, तपाईँले कब्जा गर्न सक्नुहुन्न।
यो तपाईँको ब्यानर होइन,
ज्ञापन पत्र
उहाँले ज्ञापन पत्र दिइसक्नुभयो।
त्यो तपाईँ उता
हाम्रो कुरा भएको छ, हामी दिन्छौँ।
भोलिलाई दिएको यो हुँदैन, यो पार्टी
जानुहोस्। हामी धैर्य गरेर
सारा राष्ट्रिय मिडियाले खिचिरहेछ,
कार्यालयभित्र यो हुँदैन।
हामी 77 जिल्ला जनताले हेरिरहेछन्, बुझ्नुभयो?
हामी माथि खबरदार, हातपात होला।
आज समाजवादी पार्टी कार्यालयमा तपाईँले अपमान गर्नु भने जनताले मूल्याङ्कन गरिन्छ। राष्ट्र स्वाधीनताको
तपाईँलाई केही अपमान गरेको छैन, तपाईँकै
एउटा अपाङ्ग आउनु भएको छ, मधेसी देशभक्त आउनु भएको छ,
हो नि, अपमान तपाईँले भन्नुभयो नाटक गर भने नाटक हो यो, चल्छ यो नाटक। राष्ट्रको लागि हामी आएको
सच्चा देशभक्त 3 करोड नेपाली जनताको आवाज हो।
हामी शान्तिपूर्ण आन्दोलनमा हस्तक्षेप नगरौँ है।
हो। हस्तक्षेप गर भने समाजवादी पार्टी नि अब जरेसित जनताले।
देशद्रोही सरिता गिरी मुर्दाबाद, देशभक्त मधेसी पहाडी हिमाली एक हौँ,
मुर्दाबाद, मुर्दाबाद।
एक हौँ, एक हौँ,
देशभक्तहरूको आन्दोलन जारी छ, यो अनसन जारी छ।
जारी छ, जारी छ, जारी छ, जारी छ,
देशद्रोही सरिता गिरीको नागरिकता र सांसद पदको लोगो थुत्नै पर्छ।
थुत्नै पर्छ, थुत्नै पर्छ।
देशभक्तहरूको एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हजुर, हामी यसै गरी अनसन गरेर बस्नेछौँ यहाँ दिनभरि।
हामी यो राष्ट्रको लागि परेको, राष्ट्र रहे हामी रहन्छौँ।
पहिलो दिन त्यसपछि तपाईँको चाहिँ दोस्रो दिन हाम्रो चाहिँ नरनाथजी र आज तेस्रो दिन हाम्रा नरबहादुर विष्टजी हुनुहुन्छ।
लिपुलेख लिपुवा कालो पनि होइन भन्ने, भोलि यो मान्छेले नेपाल पनि होइन भन्ने बेल छैन।
उहाँ अनसन हुनुहुन्छ, पहिलो दिन म बसेको थिएँ, दोस्रो म पुण्य गौतम, दोस्रो दिन उहाँ नरनाथ गौतम, आज उहाँ नरबहादुरजी बस्नु भएको छ।
रिले अनसन हो यो हाम्रो, होइन? म नरनाथ गौतम 14 सबै जिल्लाले मलाई चिन्छन्। हेर्नुहोस्,
हामी हट्नेवाला छैनौँ,
कसैले यो
होइन, जबसम्म सरिता गिरीले
सर, तपाईँहरूको अनसन कति समयलाई हो?
हामी गेटैमा बस्छौँ। जाउँ गेटैमा, होइन गेटमा बस्ने हाम्रो अधिकार छ, हामी गेटमा बस्छौँ।
गेटैमा बस्ने?
होइन, हामी गेटमा बस्छौँ। होइन होइन, जबरजस्ती होइन, हाम्रो अधिकार हो, संविधानले दिएको राइट हो।
सर, तपाईँ हाम्रो सबैको लागि हो, राष्ट्र रहे हामी यो सर प्लिज
होइन, होइन, किन मिल्दैन?
हामी यो देशको पक्षमा हो, यो राष्ट्रको पक्षमा हो, नेपालीको स्वाभिमानको पक्षमा हो।
राष्ट्रको बारेमा सोचिरहेको छु, हो नि, देशको पक्षमा हो, जनताको पक्षमा, आमूल परिवर्तनको पक्षमा, समृद्धि नेपाल सुखी नेपाली पक्षमा हामी छौँ।
देशको स्वाधीनताको रक्षाको निमित्त, देशको सार्वभौमत्व र
सरकार, नेपाल सरकार जिन्दाबाद, सरिता गिरी
सार्वभौमसत्ता रक्षाको निम्ति
अखण्डताको निमित्त, रक्षाको निमित्त हामी यहाँ
मुर्दाबाद, सरिता गिरी मुर्दाबाद।
यो भारतीय दलालका विषैले
उभिएका छौँ।
होइन, किन मिल्दैन भन्नु त?
मान्छे आएर हाम्रो धरनामा चाहिँ
संविधानले हामीलाई गेट बाहिर बस्ने अधिकार दिएको छ, किन मिल्दैन ल भन्नु त?
किन मिल्दैन? ल यसको उत्तर दिनु पर्छ तपाईँले।
होइन होइन, हामी त्यही बस्छौँ, दबाब बढोस् भन्नको लागि त्यहाँ बस्ने हो। हामी प्राङ्गणभित्र छिर्दैनौँ, गेटमा बस्छौँ।
हाम्रो कुनै पनि अराजकता भूतल गर्ने हाम्रो
हामी गेटमा छिर्छौँ, गेटै हो, गेटबाट जान्छौँ हामी।
हामी शान्तिपूर्ण तरिकाले
गुनासो छैनौँ, हामी छैनौँ त्यो खालको, किन हाम्रो यो रचनात्मक आन्दोलन हो, तपाईँले सहयोग दिनुपर्छ।
हेर्नुहोस्, गेटैमा जान्छौँ। जब यहाँ तपाईँको फेरि यहाँ हेर्नुहोस्, जनताले अब हेरिसके सरिता गिरीको निचर, नेपालको दाना पानी खाने, नुन खाने, भारतको गाना गाउने, यो हुन्छ।
हामी कुनै राजनीतिक दलका विरुद्ध होइनौँ।
राष्ट्रको घाती गरेर हामी मुर्दाबाद,
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
मुर्दाबाद। आज यही
देशभक्तहरू एक हौँ,
एक हौ एक हौ,
नेपाली जनताको खुन पसिना तलब भत्ता लिएर नेपाललाई चाहिँ अपमान गरेर बोल्ने यो राष्ट्रघाती
गद्दार देशद्रोही सरिता गिरीको नागरिकता र सांसद पद खारेज गर।
खारेज गर खारेज गर।
हो। सरिता गिरीलाई हामी अब डाँडा कोटाउँछौँ, टिकट काटेर पठाउँछौँ, बरु एक एक रुपियाँ भाडा उठाउँछौँ।
हामी अगाडि जान्छौँ, हामी अगाडि जान्छौँ, अगाडि जान्छौँ। होइन, तपाईँहरूले नरोक्नु होला।
यही त हो नि।
तपाईँहरूलाई पनि देशभक्तको यो अभियानमा साथ दिने एउटा हृदयदेखि एउटा भाव आओस्, हामी त्यो हजुर।
अब नेपाल सरकार, तपाईँलाई धन्यवाद दिन चाहन्छु, सपोर्ट गर्न चाहन्छु। तपाईँले पनि समर्थन गर्नुपर्छ, तब भोलिका भविष्य राम्रो हुनेछ। यस्ता राष्ट्रघाती राख्नु पाइन्छ, दमन गर्नु पाइन्छ?
अब हामी उहाँलाई यो दबाब के हो भने नेपालमा पटक पटक यी भारतीय नागरिक जुन अङ्कृतवाला नागरिक धारी छ नि, ती चेलीहरूले नेपालमा चाहिँ वैवाहिक सम्बन्ध गाँसेर चाहिँ यो नेपाललाई रातारात फिजीकरण गर्दै हुनुहुन्छ। उहाँहरूको विचार र उहाँहरूको चाहिँ ग्रान्ड डिजाइन त्यो चाहिँ अबको पुस्ताबाट त्यो सदाको लागि समाप्तको लागि हामी युवाहरू चाहिँ यो ठाउँमा चाहिँ उहाँको विरोध र धर्नाको लागि चाहिँ र उहाँको अङ्कृत नागरिकता र यो सभासद पद फस्टको निमित्त चाहिँ हामी यहाँ
भोलि हामी नेकपाको गौरवशाली नेकपाको अफिसमा पनि जान्छौँ। हामी भोलि राष्ट्रिय स्तरका सबै पार्टीहरूलाई यो संविधानले के भनेको छ भने यो पार्टीले मात्रै उहाँलाई सांसद पदबाट हटाउन सक्ने हुनाले सबैभन्दा ठुलो दबाब हामी दिन्छौँ।
सबैमा जान्छौँ हामी, समाजवादी पार्टीमा मात्र होइन, सबैमा जान्छौँ हामी।
होइन, केही नगरौँ, यहीँ बस्छौँ।
होइन, यो हुन्न, यो एकान्तमा राष्ट्रको सभाको कुरा हो।
म सत्याग्रहमा छु, म अनसनमा छु।
यहाँ तपाईँको एकान्तमा गएर यो मन्त्री परिषदको मिटिङ होइन, यो राष्ट्रको मिटिङ हो।
यो हामी कसैका विरुद्ध होइन, हामी चाहिँ राष्ट्र के अरे घाती अभिव्यक्ति जुन सरिता गिरीले दियो त्यो अभिव्यक्तिका विरुद्ध हौँ।
हजुर, होइन,
मिल्दैन, काने खुसी
नेपाली संविधानका विरुद्ध जुन अभिव्यक्ति दिएको छ
मिल्दैन, यहीँ खुलेआम कुरा गर्ने
खुलेआम कुरा गर्नुपर्छ।
त्यसको विरुद्धमा हौँ हामी।
यो लुकी छापी कुरा नगर्नु। लुकी छापी कुरा गर्दाखेरि यो देश डुबेको, बुझ्नुभयो?
हुँदैन, हामी यही कुरा गर्छौँ।
तपाईँहरू स्वाभिमानी फर्काउनुहोस् अगाडि।
उहाँले
यस्तो चल्दैन, अब गयो, यस्ता यस्तै भयो, भयो सक्यो। अब जनता हो यहाँ, नेपाली जनताको कुरा छ। समृद्धि नेपाल सुखी नेपाली यस्ता काने खुसी गरेर हाम्रो देश
जाँदैनौँ, हामी यहीँ बस्छौँ।
गेट त उता हो,
लुट्ने राष्ट्रघाती
तपाईँ केही गर्न सक्नुहुन्छ भने गर्नुहोस्, हामी यहीँ बस्छौँ।
तपाईँको बोर्ड हेर्नु न उता, तपाईँको बोर्ड हेर्नु न उता छ तपाईँको
तपाईँको बोर्ड
ल,
बोर्ड।
उता हो, यो सरकारी बाटो हो, यो सरकारी जग्गा हो, भोलि कुनै हटाउनु हुन सक्ला होइन, त्यो पनि आजदेखि छोड्नु
महन्त ठाकुर आउनु पर्यो, उपेन्द्र यादव यहाँ तल आउनु पर्यो, कहाँ माथि बसेर हुन्छ?
तपाईँको
पर्ने हुन्छ।
तल आउनुहोस्, बस्नुहोस्।
गेटको बोर्ड उता छ, साइनबोर्ड उता छ।
तपाईँको कम्पाउन्ड त्यहाँ हो, तपाईँहरू गएर त्यहाँ बस्नुहोस्, हामीले त्यहाँसम्म जाने अधिकार छ होइन।
तपाईँहरूको गेटभित्र हामी अनुमति बिना छिर्दैनौँ, तर गेटसम्म जाने हाम्रो अधिकार छ।
अधिकार छ, कानुनले पनि दिएको छ, भोगा भोग्नु पाउँछ, कानुनले पाउँछ।
हामी जान्छौँ, जाउँ जाउँ, अधिकार छ। होइन होइन, हामी जान्छौँ, गेटसम्म गएर ध्यान आकर्षण गर्छौँ।
हामी गेटभित्र जाँदैनौँ।
उहाँहरूको भनेको यो गेट हो, उहाँहरूको गेट हो होइन, यो सरकारी बाटो हो, यो सरकारी जमिन हो, नेपाल आमाको भूमि हो।
गेटमा जानुपर्छ, गेटभन्दा बाहिर बस्नुपर्छ त्यहाँनिर।
यो सरिता गिरीले भने जस्तो यो भारतको भूमि होइन।
यो राष्ट्रको भूमि हो, धरती आमाको भूमि हो, अपमान गर्न मिल्छ?
यो
त्यसकारण हामी छोड्दैनौँ सरिता गिरीलाई।
तपाईँहरू पनि वर्दी लगाएका देशभक्तहरू, हामीलाई थाहा छ, यो देशको लागि तपाईँहरूले पनि योगदान दिनुपर्छ।
आम जनताको भोटले यी पराजय भएर यहाँ आएका कुर्सीमा आएर जथाभावी बोल्न मिल्छ? संसदभित्र के हो त्यो बोलेको? अझ हिन्दी भाषा गर्नुपर्छ भने त्यो आह्वान गर्नु मिल्छ? को हो त्यो? नरेन्द्र मोदीको त्यो चेला हुन् ती? हामी त राष्ट्रभित्र राष्ट्रको कुरा गर्ने हो। स्वाभिमान भनेको म बोलेको
देशभक्त युवाहरू एक हौँ,
एक हौँ, एक हौँ,
स्वाभिमानको राष्ट्रभाषा, हाम्रो आवाज हो यो राष्ट्रभाषा, हाम्रो
देशभक्त युवाहरू एक हौँ,
एक हौँ, एक हौँ,
आवाज हो।
देशद्रोही सरिता गिरी मुर्दाबाद, देशद्रोही सरिता गिरी मुर्दाबाद, देशद्रोही सरिता गिरी मुर्दाबाद, देशभक्त युवाहरू एक हौँ,
मुर्दाबाद, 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 मुर्दाबाद।
एक हौँ, एक हौँ।
लिपुलेक भूमि हाम्रो हो,
हाम्रो हो, हाम्रो हो,
लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो।
हाम्रो हो, हाम्रो हो।
देशद्रोही सरिता गिरीको सांसद पद खारेज गर।
खारेज गर, खारेज गर।
हाम्रो अनसन जारी छ।
जारी छ, जारी छ।
गेटसम्म पुग्न पाउने संवैधानिक राइट हाम्रो सुरक्षित छ,
सुरक्षित छ,
सुरक्षित छ, सुरक्षित छ।
होइन, हामी यहीँ बस्छौँ, यहाँबाट हामी पछाडि हट्दैनौँ।
होइन, हामी हामी पछाडि हट्नको लागि
नाइँ,
होइन होइन, नगर्नु, हामी
आएको
आदेश नगर्नुहोस्, यहाँ बस्छौँ, हाम्रो अधिकार छ।
यहाँ बस्छौँ। होइन होइन, हाम्रो अधिकार छ, हामीलाई संविधानले राइट दिएको छ, कानुनले छ।
देशको डिस्टर्ब भयो।
यो देशको विरुद्धमा
यो देश कसको
आज
अभिव्यक्ति देखाएको
वीरता हो?
हामीले देशको बारेमा, राष्ट्रियताको बारेमा कुरा उठाउँछ, यहाँ
होइन, हामी हट्दैनौँ,
यो देशको विरुद्धमा अभिव्यक्ति देखाइदिनु हुँदैन,
डिस्टर्ब भयो। कसलाई डिस्टर्ब भयो?
हामी हट्दैनौँ, यहाँभन्दा पछाडि हामी हट्दैनौँ।
भारतीयले डिस्टर्ब भयो, भारतीय नागरिकले डिस्टर्ब भयो, यहाँ डिस्टर्ब भयो।
देशद्रोही सरिता गिरी मुर्दाबाद, देशद्रोही सरिता गिरी मुर्दाबाद, देशभक्तहरू एक हौँ।
कसलाई डिस्टर्ब भयो? को त्यो डिस्टर्ब भएको? ओभर होइन, हामी देशभक्त नेपालीहरूले कसै डिस्टर्ब हुन्न होइन, त्यो तपाईँ त्यो गर्नुहुन्न।
किन होइन, किन देशभक्तहरू हामी जान्छौँ? होइन, किन म जान्छु? मैले पाउँदिनँ।
हामीलाई किन त्यहाँबाट यहाँ ल्याउनु? हामी त्यहाँ बस्छौँ, अनसन हो।
तर हाम्रो भनेको समाजवादी पार्टीको त्यहाँ हो नि त।
तपाईँहरू बरु दमन गर्नुहोस्, हामी त्यहाँ जान्छौँ। होइन, तपाईँहरूको यो रवैया ठिक भएन कि सर? तपाईँहरू वर्दी लगाएको देशभक्त हो कि होइन? यदि हो भने तपाईँहरूलाई हामीले संवैधानिक राइट प्रयोग गर्दा के आपत्ति? त्यहाँ बस्छौँ हामी अनसनमा। हजुर, ल गर्नुहोस्, छिटो गर्नुहोस्।
होइन, हामीलाई के हो भने
होइन, हाम्रो तपाईँको यो दललाई हामीले उफ्रिने भन्दा हाम्रो केही छैन कि शान्तिपूर्ण हामी चाहिँ बस्ने मात्रै।
ल हाम्रो
देशद्रोही सरिता गिरीले देश निकाला गर, देशद्रोही सरिता गिरीले देश निकाला गर,
हाम्रो केही पनि छैन, हामी बस्ने मात्रै हो।
देश निकाला गर, देश निकाला गर। हामी एउटा अर्को अनुरोध गर्छौँ, मिडिया कर्मीहरूले पनि यो ज्ञापन पत्र बुझाएको खिच्न पाउनुपर्छ।
देशद्रोही सरिता गिरीले देश निकाला गर।
हामी कोठामा लुकेर दिँदैनौँ, स्पष्ट रूपमा ज्ञापन दिन्छौँ। सारा मिडिया कर्मीहरूलाई प्रवेश दिइन्छ भने दिइन्छ, होइन भने हामी लुकी छिपी जाँदैनौँ।
हामी अगाडि बढौँ बढौँ।
देशको विरुद्धमा बोल्ने अपमान गर्ने मान्छेलाई राख्ने हो त यहाँनिर।
हामी कसैबाट परिचालित, हामी स्वचालित मान्छे हो। हामी सरिता गिरीको जसरी इन्डियन दलालहरूबाट, भारतीयहरूबाट हामी परिचालित मान्छे होइन, हामी स्वचालित मान्छे हो। यो देशको शिर नझुक्न दिने नेपालीहरू हो हामी।
सबैजना आउनु यता, आउनुहोस् आउनुहोस्, तपाईँ के यता आउनुहोस्,
हामी शान्तिपूर्ण तरिकाले निहत्था, हातमा कुनै हतियार नलिकन आएका छौँ।
हामी कोही कार्यकर्ता छैनौँ,
यत्रो सुरक्षाकर्मी किन?
तल झर्नुहोस्।
हामी सबैको खबरदारी गर्छौँ। यो देश बेच्ने, हामी यो देश बेच्ने सबैलाई खबरदारी गर्छौँ।
हामीमाथि यत्रो सुरक्षाकर्मी किन? हामी शान्तिपूर्ण, हाम्रो कुनै हतियार छैन।
खबरदारी।